पहिलो पटक समयमा नआउने भयो काठमाडौँको बजेट, के भन्छ बालेनको सचिवालय? दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट समयमा ल्याउन नसक्ने भएको छ। काठमाडौँ महानगरपालिकाले पहिलो पटक समयमा बजेट ल्याउन नसक्ने भएको हो। यसअघिका आर्थिक वर्षहरूमा आन्तरिक विवादका बावजुद बजेट 10 असारभित्रै आउने गरेको थियो, तर आगामी आर्थिक वर्षका लागि बजेट समयमै नआउने निश्चित भएको प्रवक्ता नवीन मानन्धर बताउँछन्। आज नियम अनुसार बजेट आउनुपर्ने हो, तर आज नआउने निश्चित भएको छ। अहिलेसम्म कार्यपालिका बैठक बस्न सकेको छैन। नगरसभामा नीति तथा कार्यक्रम बजेट धेरै परेको कुरा हो, उनी भन्छन्। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक गत पुसदेखि नै बस्न सकेको छैन। काठमाडौँ टावरमा नक्सा पास विवादमा प्रमुख प्रशासकीय अधिकृतसँग जोडिएर महानगरमा आन्तरिक द्वन्द्व सुरु भएपछि बैठक बसेको छैन। त्यसअघि महानगरले महिनाको अन्तिम हप्ता एकचोटि कार्यपालिका बैठक राख्दै आएको थियो। नगरसभा सञ्चालन गर्ने निर्णय पनि कार्यपालिकाले नै गर्ने अभ्यास रहँदै आएको छ। बालेन भर्सेस सरोज महानगरपालिका मेयर बालेन्द्र शाह बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई अस्वीकार गर्दा बजेट नै अन्यलमा परेको हो। महानगर स्रोतका अनुसार मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नगरसभाको सदस्य सचिवको रूपमा अस्वीकार गर्दै आएका छन्। उहाँले प्रमुख प्रशासकीय अधिकृतसँगै बसेर नगरसभा सञ्चालन गर्न नसक्ने मनसाय देखाउँदा अहिले समस्या भइरहेको हो। शाहले सचिवालय मार्फत प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा बस्न दबाब दिइरहेका छन्, तर गुरागाईले त्यसलाई अस्वीकार गर्दा नगरसभा अनिश्चित भएको हो। हामीसँग कुरा गर्दै महानगरका एक अधिकृतले बताए, ती अधिकृतले भने जस्तै प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्न नमान्दा बालेनले बैठक नै नराखेका हुन्। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिएपछि बालेनले स्रोत अनुसार तथा बजेट सीमा निर्धारण समितिको बैठक 4 असारमा राख्न तयार भएका थिए। तर समितिका सदस्य सचिव रहने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिना नै बैठक राख्न खोज्दा उपप्रमुख सहितको टोलीले अस्वीकार गरेका थिए। स्रोतका अनुसार बालेनले 4 असारमा 11 बजे आफ्नै कार्यकक्षमा बैठक बोलाएका थिए। उक्त समितिको सदस्यतामा उपप्रमुख डङ्गोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्धर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्की डोली रहे पनि बैठक बस्न सकेन। बजेट निर्माण प्रक्रिया नै सुरु भएको छैन। काठमाडौँ महानगरपालिकाले बजेटको प्रक्रिया नै सुरु गरेको छैन। मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक समेत अहिलेसम्म बसेको छैन। बालेनले एकपटक बोलाउन तयार भएको बैठकमा सदस्य सचिव नरहने शर्त राखेपछि बैठक सारिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चैतको 15 गतेभित्र स्रोत निर्धारण गरेर वडा तथा विषयगत समिति तथा महाशाखामा बजेटको सीमा पठाउनु पर्ने हुन्छ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नुपर्ने हुन्छ। सीमा निर्धारण नै नभएपछि बजेट र कार्यक्रमको तयारी हुन सकेको छैन। कर्मचारीहरूले आफ्नो ढङ्गले गृहकार्य गरेका छन्, तर बजेटका आकारका कत्रो हुन्छ, कुन विषयलाई प्राथमिकता दिइन्छ भन्ने टुङ्गो लागेको छैन, प्रवक्ता नवीन मानन्धर भन्छन्। उक्त समितिले तयार पारेको प्रतिवेदन अनुसार मेयरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र उपमेयरले बजेट प्रस्तुत गर्नुपर्नेछ। तर कानुनी रूपमा बजेट प्रस्तुत गर्नुपर्ने अन्तिम दिनसम्म पनि महानगरमा अहिलेसम्म कुनै पनि बैठक बस्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तसम्ममा बजेट प्रस्तुत भएर असार मसान्तसम्ममा नगरसभाबाट पास भइसक्नु पर्नेछ। बालेन सचिवालय आखिर के भन्छ त? महानगरका मेयर बालेनको सचिवालयले भने दलहरूको संयोजन गर्ने जिम्मा दिएका जनप्रतिनिधिहरूले मिति तय नगर्दा नीति कार्यक्रम तथा बजेट अन्यलमा परेको हो। सचिवालयका अनुसार मेयर बालेनले उपमेयर सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्धर, वडा नम्बर 15 का वडाध्यक्ष ईश्वर मान डङ्गोल र वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुलीलाई सबै पार्टीहरूसँग संयोजन गर्न जिम्मा दिएका थिए। तीनजनाले सबै दलका प्रतिनिधिहरूसँग सहमति गरी कार्यपालिका बैठक राख्ने मिति तय गर्न भनिए पनि उनीहरू बीचमा नै सहमति नभएकाले कार्यपालिका बैठक समेत बस्न नसकेको एक सचिवालय सदस्यले बताए।